हेलो फ्रेन्ड्स, म यो भिडियोमा तपाईलाई चाहिँ बिटकोइन ब्लास्ट गेमको जुन जति पनि अर्निङ हुन्छ त्यो अर्निङ भएको ब्यालेन्सलाई कसरी विथड्र गर्ने त्यसको बारेमा तपाईलाई चाहिँ बताउन गइरहेको छु। म धेरै दिन पहिला तपाईलाई चाहिँ एउटा भिडियो अपलोड गरेको थिएँ, जुन भिडियोमा मैले बताएको थिएँ कि चाहिँ बिटकोइन ब्लास्ट गेमबाट तपाईलाई चाहिँ अर्निङ गर्न सक्नुहुनेछ, जुन कि त्यो भिडियो तपाईको लगभग 70,000 जति तपाईको चाहिँ भ्यू भएको छ। त्यसमा चाहिँ अधिकांश धेरैजनाले चाहिँ सोधिरहेका हुन्छन् कि सर त्यो चाहिँ गेमबाट अर्निङ गरेको ब्यालेन्सलाई चाहिँ कसरी हामी विथड्र गरेर आफ्नो ब्याङ्कमा डिपोजिट गर्ने वा ई सेवामा राख्ने। ओके, त्यही चाहिँ तपाईको चाहिँ यो भिडियोमा म तपाईलाई चाहिँ त्यहाँ चाहिँ डिटेलमा तपाईलाई चाहिँ बताउने छु कि चाहिँ यो जुन बिटकोइन ब्लास्ट गेम छ त्यो गेमबाट अर्निङ गरेको ब्यालेन्सलाई कसरी हामी चाहिँ आफ्नो नेपालको ब्याङ्कमा या तपाईको चाहिँ नेपालको कुनै पनि वालेटमा हामी चाहिँ विथड्र गर्ने या ट्रान्सफर गर्ने। ओके, त पहिला यहाँ चाहिँ राम्रोसँग तपाईलाई चाहिँ कुरा म यहाँ चाहिँ पहिला चाहिँ बताउन के चाहन्छु भने जस्तै यो चाहिँ बिटकोइन ब्लास्ट गेम जुन छ नि त्यसबाट अर्निङ कसरी गर्ने र त्यहाँ चाहिँ अर्निङ भएको कुरालाई चाहिँ कसरी विथड्र गर्ने अलिकति सर्टकटमा तपाईँलाई बताइदिरहेको छु। त्यो अगाडि भिडियो बन्नुभन्दा पहिला चाहिँ के भन्छु भने तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ र अहिलेसम्म तपाईँले चाहिँ तल दियो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुभएको छैन भने तल दियो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिहाल्नुहोस्, किनकि यस्तै खाले न्यू न्यू भिडियो लिएर आइरहेको हुन्छु जुन भिडियोबाट त केही कुरा सिक्न सक्नुहुनेछ। अब हेर्नुहोस्, जस्तै यो बिटकोइन ब्लास्ट गेम जुन छ नि यसमा चाहिँ हामी चाहिँ गेम खेलेर हुन्छ, जस्तै तपाईँ क्यान्डी क्रस जस्तै तपाईँको यो पनि छ, यसमा गेम खेलेर हामी अर्निङ गर्छौँ र हरेक विकमा तपाईँले चाहिँ एकचोटि मात्र विथड्र गर्न पाउँछ, मतलब तपाईँले चाहिँ डेली विथड्र गर्न सक्नुहुँदैन। त्यसमा तपाईँलाई चाहिँ मतलब वान विकमा एकचोटि विथड्र गर्न सक्नुहुनेछ। अब यसमा तपाईँलाई चाहिँ मेन कुरा के गर्नु छ, यसमा तपाईँलाई चाहिँ एकाउन्ट कसरी बनाउने, यसमा कसरी हामी चाहिँ आफ्नो विथड्र गर्ने, यसको भिडियो म अलरेडी बनाएको छु। ओके, त्यसको भिडियोमा तपाईँको चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँलाई चाहिँ त्यो भिडियो हेर्न सक्नुहुनेछ। वा म यो तपाईँलाई चाहिँ यो भिडियोमा फेरि राम्रोसँग तपाईँलाई चाहिँ यो भिडियोमा बताउन गइरहेको छु कि कसरी हामी चाहिँ यो जुन हामी चाहिँ गेमबाट अर्निङ गरेको ब्यालेन्स हुन्छ नि त्यसलाई हामी चाहिँ कसरी चाहिँ विथड्र गर्ने। र अर्को कुरा एउटा के क्लियर गरिदिउँ भने जस्तै हामी त्यो जति पनि अर्निङ गरेको हाम्रो त्यहाँ चाहिँ यो गेममा ब्यालेन्स हुन्छ नि त्यो ब्यालेन्सलाई हामी चाहिँ नेपालको कुनै पनि ब्याङ्कमा डाइरेक्ट डिपोजिट गर्न सक्दैनौँ र यी समयमा पनि तपाईँलाई चाहिँ डिपोजिट गर्न सक्नुहुँदैन। तर तपाईँले अर्निङ गरेको पुरै ब्यालेन्सलाई तपाईँले चाहिँ आफ्नो एनटिसी सिममा तपाईँलाई चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ, एनसेल सिममा पनि ट्रान्सफर गर्न सक्नुहुनेछ, स्मार्ट सेलमा पनि तपाईँले ट्रान्सफर गर्न सक्नुहुनेछ, डिसोम, फ्री फायर, पब्जी यसो सबैमा तपाईँले चाहिँ ट्रान्सफर गर्न सक्नुहुनेछ वा रिचार्ज गर्न सक्नुहुनेछ। मतलब तपाईँले चाहिँ यो गेमबाट अर्निङ गरेको जति पनि ब्यालेन्स छ भने त्यो ब्यालेन्सबाट तपाईँले चाहिँ आफ्नो मोबाइल रिचार्ज गर्न सक्नुहुनेछ वा फ्री फायर, पब्जी गेम जस्तो तपाईँको या डिसोममा तपाईँले चाहिँ आफ्नो रिचार्ज गर्न सक्नुहुनेछ। यो गेमबाट अर्निङ गरेको ब्यालेन्सलाई नेपालको एनटिसीमा तपाईँले एनटिसी नम्बरमा तपाईँले चाहिँ के गर्नुहोस्, ट्रान्सफर गर्नुहोस्, किनकि एनटिसीले धेरै चाँडै नै तपाईँको चाहिँ त्यो एनटिसीको जुन एप छ तपाईँको प्ले स्टोरमा हुन्छ नेपाल टेलिकमको, त्यो एपमा चाँडै नै न्यू फिचर लिएर आउँदैछ। त्यो न्यू फिचर के हो भने त्यो न्यू फिचरबाट तपाईँले चाहिँ केही कुरा सपिङ गर्न सक्नुहुनेछ, मनी ट्रान्सफर गर्न सक्नुहुनेछ, एक किसिमको वालेट जस्तै ई सेवा वालेट जस्तै तपाईँको चाहिँ एनटिसीले लिएर आउँदैछ। धेरै चाँडै नै त्यो लन्च गर्छ। त्यो सहायताबाट तपाईँलाई के हुन्छ भने जति पनि तपाईँको मोबाइलमा जुन ब्यालेन्स छ त्यो ब्यालेन्सबाट तपाईँले केही किनबेच गर्न सक्नुहुनेछ। अब म तपाईँलाई चाहिँ कम्प्युटर स्क्रिनमा लगेको छु र मोबाइल स्क्रिनमा पनि, त्यहाँ चाहिँ म बताउने छु तपाईँलाई चाहिँ कि हामी चाहिँ यो गेममा अर्निङ गरेको ब्यालेन्सलाई कसरी आफ्नो मोबाइल रिचार्ज गर्न सक्छौँ। ओके, ल अब म तपाईँलाई चाहिँ कम्प्युटर स्क्रिनमा लगिरहेको छु। त फर्स्टमा तपाईँलाई चाहिँ म चाहिँ बिटकोइन ब्लास्ट एपको बारेमा केही कुरा बताइरहेको छु। जस्तै तपाईँलाई चाहिँ प्ले स्टोरमा म यहाँ चाहिँ तपाईँको bitcoin blast on real bitcoin यहाँ भनिरहेको छ। धेरै युजरहरूले चाहिँ मेरो भिडियोको चाहिँ कमेन्टमा चाहिँ भन्नुभएको छ उहाँहरूले चाहिँ कि यो चाहिँ गेम अर्निङ जुन छ तपाईँको यो फेक हो, यसबाट पेमेन्ट हामी चाहिँ पाउँदैनौँ भनेर भन्नुभएको थियो। त उहाँहरूलाई चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ केही कुरा म यहाँ चाहिँ बताउन चाहन्छु। जस्तै यो एपको ठिक तल म चाहिँ यहाँ कमेन्टमा आउँछु, रिभ्यू कमेन्टमा यहाँ तपाईँको चाहिँ युजरहरूको चाहिँ सबै कमेन्टहरूलाई पढ्नु होला। यसमा चाहिँ कुनै पनि युजरले चाहिँ यो फेक हो भनेर भनेको होला भने भन्नु होला। त्यस्तै यो चाहिँ व्यक्तिले पनि हेर्न सक्नुहुन्छ कि first of all I want to thank you for developing this games, it's a good game that really pays. Okay, त्यस्तै यहाँ चाहिँ रिप्लाई पनि दिएछ ब्लिङ्कले कि thank you for playing. त्यस्तै अर्को चाहिँ युजरले चाहिँ लेखेको छ I have said this in all the games of Blinks that I am playing. यो पनि तपाईँको चाहिँ राम्रो कमेन्ट गरेको छ। कसैले पनि यस्तो छैन कि तपाईँलाई चाहिँ यो गेमले चाहिँ फेक हो, यसले चाहिँ पेमेन्ट दिँदैन भनेको छैन। अब हेर्नुहोस्, यो जब तपाईँले चाहिँ गेम इन्स्टल गरेर तपाईँले जब प्ले गर्नुहुन्छ त प्ले गर्ने बेलामा चाहिँ ध्यान दिनुपर्छ तपाईँहरूलाई चाहिँ है। अब यो गेम चाहिँ कति युजरहरूले चाहिँ के गर्छन् कि तपाईँले यहाँ मिस्टेक गर्न सक्छन्। यहाँ तपाईँले चाहिँ आफ्नो एकाउन्ट क्रिएट नगरिकनै के गर्न सक्छन् त प्ले गर्न सक्छन् कि डाइरेक्ट यहाँ प्ले बटन चाहिँ प्लेमा क्लिक गरेर प्ले गर्न चाहन्छन्। यहाँ प्ले गरेको तपाईँले चाहिँ गर्न त गर्न सक्नुहुन्छ, प्ले गरेर खेल्न सकिन्छ यो गेम, तर तपाईँलाई चाहिँ अर्निङ चाहिँ हुँदैन, अर्निङलाई क्यास आउट गर्न सक्नुहुँदैन। फर्स्टमा तपाईँले चाहिँ के गर्नुपर्छ भने यहाँ चाहिँ गेट स्टार्टेडमा क्लिक गर्नुपर्छ। गेट स्टार्टेडमा क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ कन्टिन्यू विथ गुगल छ, यहाँ चाहिँ क्लिक गरेर तपाईँले चाहिँ जिमेल आइडी यहाँ चाहिँ लगइन गर्नुहोला। अब जिमेल आइडी कुन हाल्नु होला, जुन कोइनबेस, जुन जिमेल आइडीबाट कोइनबेस बनाउनु भएको छ त्यही जिमेल आइडी युज गरेर तपाईँले चाहिँ कोइनबेस एकाउन्ट क्रिएट गर्नुभएछ भने त्यही चाहिँ जिमेल आइडी यहाँ युज गरेर तपाईँले चाहिँ के गर्नु होला, एकाउन्ट क्रिएट गर्नु होला। अब कोइनबेस के हो, कोइनबेसमा चाहिँ हामी एकाउन्ट कसरी क्रिएट गर्ने त्यसको बारेमा तपाईँलाई थाहा छैन भने ओके, तलको दिएको डिस्क्रिप्सनमा तपाईँले चाहिँ क्लिक गरेर त्यहाँबाट तपाईँले चाहिँ कोइनबेस एकाउन्ट क्रिएट गर्ने भिडियोहरू हेरेर तपाईँले चाहिँ त्यो कोइनबेस एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। कोइनबेस एउटा वालेट हो, त्यहाँबाट तपाईँले चाहिँ सेन्ड र रिसिभ गर्न सक्नुहुनेछ क्रिप्टो करेन्सीहरू। ओके, त्यहाँ जस्ट तपाईँले के गर्नु होला चाहिँ जुन जिमेल आइडीबाट कोइनबेस एकाउन्ट बनाउनु भएको छ वालेटको, त्यही चाहिँ जिमेल आइडी यहाँ चाहिँ क्लिक गरेर तपाईँले के गर्नु होला, लगइन गर्नु होला। लगइन गरिसकेपछि मात्र त्यसपछि प्ले गर्नु होला, मतलब एकाउन्ट यहाँ क्रिएट गर्नु होला, त्यसपछि मात्र तपाईँले चाहिँ यो गेम प्ले गर्नु होला। अब यो गेम प्ले गरिसकेपछि जति पनि अर्निङ हुन्छ तपाईँले चाहिँ त्यहाँबाट क्यास आउट गर्न सक्नुहुनेछ। तर एउटा कुरा बुझ्नु होला कि 1 विकमा एकचोटि मात्र तपाईँले चाहिँ क्यास आउट गर्न सक्नुहुनेछ। जुन दिन क्यास आउट गर्नुभयो त्यो दिनदेखि तपाईँले चाहिँ 7 दिनसम्म तपाईँले चाहिँ क्यास आउट गर्न सक्नुहुँदैन। त्यसपछि तपाईँले चाहिँ 1 विक पछि नै क्यास आउट गर्न सक्नुहुनेछ। यसमा अर्को कुरा, यसमा तपाईँले चाहिँ जस्तै एउटा गेम एक दिनमा खेल्नुहुन्छ भने त्यसको लिमिट हुन्छ कि हामी चाहिँ यति घन्टासम्म चाहिँ यति कोइन या यति तपाईँले चाहिँ त्यहाँ चाहिँ कोइन कलेक्ट गरिसकेपछि तपाईँको चाहिँ के हुन्छ भने यति घन्टा अब वेट गर्नुहोस् भनेर भनिदिन्छ। यहाँ चाहिँ यसको चाहिँ यो ब्लिङ्क गेमकै तपाईँको चाहिँ थुप्रै तपाईँको यहाँ चाहिँ के छ भने एप्सहरू, गेम एप्सहरू छ। जस्तै अब मान्नुहोस् तपाईँले बिटकोइन ब्लास्ट जुन छ तपाईँको चाहिँ खेल्नुभयो, तपाईँले चाहिँ के भयो कि अब यति घन्टापछि यति बिटकोइनको जुन कोइन जुन हुन्छ त्यो कोइन अर्न गर्नुभयो, अनि त्यो कोइन अर्न गरेपछि के भन्छ त अब भन्ने चाहिँ यति आवर्स यति टाइम वेट गर्नुहोस्, त्यसपछि मात्र खेल्न पाउँछ। त्यसपछि के गर्नु होला, यो सबै गेमलाई इन्स्टल गर्नु होला र एउटा चाहिँ अब वेट गर्न भन्यो भने अर्को गेम खेल्नु होला, अर्को गेम पनि वेट गर्न भन्यो अर्को गर्नु होला। यसै सबै गेम खेल्नुहुन्छ नि, सबै गेमबाट अर्निङ गर्नुहुन्छ भने तपाईँले थुप्रै अर्निङ गर्न सक्नुहुनेछ र 1 विकमा तपाईँलाई चाहिँ क्यास आउट गर्न सक्नुहुनेछ। ओके, अब यो चाहिँ क्यास आउट गर्दा तपाईँले चाहिँ पेमेन्ट प्रुफको जुन छ नि तपाईँलाई चाहिँ म बताइदिरहेको छु। ओके, यसको लागि म तपाईँलाई चाहिँ ब्राउजरमा जान्छु र ब्राउजरमा तपाईँलाई चाहिँ प्लेलिस्टमा जान्छु। त्यसपछि यहाँ चाहिँ how to अर्नमा जान्छु म। त्यसपछि तपाईँको यहाँ चाहिँ how to earn money by playing game in Nepal. त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ थर्डमा छ तपाईँको चाहिँ बिटकोइन ब्लास्ट गेम। यो जुन छ नि यो पनि तपाईँको चाहिँ जुन भिडियो तपाईँलाई चाहिँ यो how to earn money by playing game, यसको पनि डिस्क्रिप्सनमा चाहिँ यो भिडियोको लिङ्क छ, यहाँ चाहिँ क्लिक गर्छु म। ओके, र यसको पेमेन्ट प्रुफ म यहाँ तपाईँलाई बताइरहेको छु। अब यो भिडियोमा तपाईँलाई चाहिँ मैले चाहिँ बिटकोइन ब्लास्ट गेमबाट जुन अर्निङ गरेको ब्यालेन्स छ त्यसलाई कसरी विथड्र गर्ने यहाँ बताएको छु। ओके, जस्तै तपाईँलाई यहाँ चाहिँ फर्स्टमा यहाँ तपाईँले यति चाहिँ मैले चाहिँ कोइन कलेक्ट गरेको छु र त्यसलाई क्यास आउट गर्दैछु हुन्छ। जस्ट यहाँ क्यास आउटमा वा तपाईँलाई चाहिँ यहाँ सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरेपछि तपाईँले चाहिँ जुन जिमेल आइडी छ त्यो जिमेल आइडी चेक गर्नुभएको छ। क्यास आउटमा क्लिक गरेपछि जब तपाईँले चाहिँ क्यास आउटमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कोइनबेस भनेको छ। मतलब हामीले चाहिँ यहाँ चाहिँ यो बिटकोइन ब्लास्टबाट अर्न गरेको ब्यालेन्सलाई चाहिँ कोइनबेसमा मात्र ट्रान्सफर गर्न सक्छौँ। ओके, यहाँ तपाईँलाई के गर्नु छ भने आफ्नो कोइनबेस वालेटको चाहिँ जिमेल आइडी यहाँ तपाईँले ट्याप गरिदिनुहुन्छ। ओके, त्यो ट्याप गरेर त्यसपछि के गर्नुहुन्छ भने क्यास आउट गरिदिनुहुन्छ। क्यास आउट गर्नुहुन्छ भने त्यसपछि के हुन्छ तपाईँलाई चाहिँ 1 देखि 2 दिनको टाइमको भित्रमा तपाईँले चाहिँ पेमेन्ट पाउँछ भनेर भन्छ। ओके, यहाँ जिमेल आइडी तपाईँलाई चाहिँ के गर्नुहुन्छ भने कोइनबेस वालेटको जिमेल आइडी यहाँ तपाईँले ट्याप गरेर त्यसपछि क्यास आउट र ओके गरिदिनुहुन्छ। यहाँ तपाईँले भिडियोमा भनेको पनि छु है। यहाँ भन्यो 24 देखि तपाईँले चाहिँ 48 आवर्सको भित्रमा तपाईँले चाहिँ यो पेमेन्ट पाउनुहुन्छ। अब यो चाहिँ पेमेन्ट मैले पाएको छु कि छैन यो भिडियोमा पनि बताएको छु तपाईँलाई। ओके, यहाँ हेर्नुहोस्। ओके, यहाँ तपाईँलाई मेसेज मेल आएको छ हुन्छ कि तपाईँले चाहिँ ब्लिङ्क फाइनेन्सियलबाट तपाईँलाई चाहिँ 0.00 यति तपाईँको चाहिँ सतोसी तपाईँलाई के गर्नुभएको छ भने यति सेन्ट्स तपाईँको चाहिँ के भएको छ भने पेमेन्ट पाउनु भएको छ भने क्वाइनबेसमा तपाईँको यो क्वाइनबेसको मेल हो, क्वाइनबेसमा तपाईँले चाहिँ बताइरहेको छ। यसरी तपाईँलाई चाहिँ यो बिटकोइन जुन छ तपाईँको जुन ब्लास्ट गेम छ यसबाट अर्निङ गरेको ब्यालेन्सलाई क्वाइनबेसमा डिपोजिट गर्ने र क्वाइनबेसमा डिपोजिट जब हुन्छ त्यसपछि तपाईँलाई के गर्नु छ भने एउटा अर्को कुरा गर्नुहुन्छ। यतिसम्म त तपाईँलाई चाहिँ पहिला नै बताएको थिएँ, तर अब यसपछिको अगाडि कुरा बुझ्नुहोस्। अब क्वाइनबेस वालेटमा जति पनि ब्यालेन्स हुन्छ, अब फर्स्टमा तपाईँले चाहिँ क्वाइनबेसमा तपाईँले गरिरहेको छु र क्वाइनबेसमा पनि धेरैजना सोधिरहेको हुन्छ सर क्वाइनबेस मेरो इन्स्टलै भएन, चाहिँ कसरी त्यहाँ चाहिँ बनाउने। त्यसको भिडियो म अलरेडी बनाइसकेको छु, त्यसको भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट क्लिक गरेर राम्रोसँग हेर्नुहोला र ट्राई गर्नुहोला। तपाईँको चाहिँ एकाउन्ट मजाले क्रिएट हुन्छ। कहिलेकाहीँ तपाईँको हुनसक्छ तपाईँलाई चाहिँ सर्भरको प्रब्लमले चाहिँ हुनसक्छ केही डिस्टर्ब गरोस्, तर एकाउन्ट क्रिएट हुन्छ। त्यसपछि तपाईँलाई चाहिँ क्वाइनबेसलाई अपडेट गर्नुहोला, अपडेट छ कि छैन चेक गर्नुहोला, अपडेट छ भने त्यसपछि ओपन गर्नुहोला। ओपन भइसकेपछि तपाईँको यस्तो चाहिँ लुक आउँछ, लगइन छ भने। त्यसपछि तपाईँको चाहिँ जस्ट के गर्नु छ भने जस्तै यहाँ पोर्टफोलियो होममा छ भने, यदि होममा छ भने तपाईँलाई चाहिँ यहाँ चाहिँ के गर्नु छैन, एड पेमेन्ट भने चाहिँ यहाँ तपाईँलाई चाहिँ मास्टर कार्डहरू या भिसा कार्ड या क्रेडिट कार्ड एड गर्नलाई भन्छ। त नेपालको दिएको डलर कार्ड यसमा एड गर्न मिल्दैन, अब त्यो ट्राई गर्दा हुन्छ तर यहाँ चाहिँ मलाई गेस अनुसारले चाहिँ हुँदैन। ओके, अब त्यसपछि पोर्टफोलियोमा क्लिक गर्नु होला। पोर्टफोलियोमा क्लिक गरेपछि जस्ट मुभ गर्नु होला। मुभ गरेपछि तपाईँको यहाँ चाहिँ बिटकोइन छ। ओके, अब यो बिटकोइनलाई चाहिँ हामीले चाहिँ यहाँ भएको ब्यालेन्सलाई कसरी विथड्र गरेर नेपालमा चाहिँ हामी चाहिँ ल्याउने, नेपालको आफ्नो ब्याङ्कमा कसरी ल्याउने। त मैले तपाईँलाई चाहिँ पहिला नै भनेको थिएँ कि चाहिँ यो जति पनि क्रिप्टो करेन्सीहरू जुन छ भने त्यसलाई चाहिँ हामी डाइरेक्ट नेपालको कुनै पनि ब्याङ्कमा या युएसएमा चाहिँ हामी चाहिँ ट्रान्सफर गर्न सक्दैनौँ। तर त्यसको चाहिँ अर्को एउटा अप्सन छ, जस्तै हामी चाहिँ आफ्नो एनटिसीको या एनसेलको या तपाईँको चाहिँ हाम्रो चाहिँ यो स्मार्ट सेल भयो वा तपाईँको चाहिँ फ्री फायर भयो या पब्जी भयो या तपाईँको चाहिँ उता डिस होम भयो या नेटभी हो, सबैमा रिचार्ज गर्न सकिन्छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ के छ भने जस्तै बिटकोइन छ, यहाँ बिटकोइनमा क्लिक गर्ने, त्यसपछि फेरि मुभ गर्नु होला, त्यसपछि यहाँ चाहिँ फेरि बिटिसी वालेट छ, यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईँको हेर्न सकिन्छ यहाँ चाहिँ सेन्ड छ, यहाँबाट तपाईँले चाहिँ सेन्ड गर्न सकिन्छ अरूलाई। यहाँबाट सेन्ड गर्दा तपाईँलाई चाहिँ यहाँ चाहिँ तपाईँसँग जस्तै अब भन्छ कि बिटकोइन एड्रेसको यहाँ एड्रेस हाल्नुहोस् वा तपाईँले स्क्यान गर्नलाई भनिदिन्छ र त्यहाँ चाहिँ कति हामी चाहिँ युएसडी डलरमा चाहिँ ट्रान्सफर गर्नु छ, सेन्ड गर्नु छ, त्यो पनि अप्सन दिन्छ यहाँ तपाईँलाई चाहिँ एड गर्नको लागि। ल यहाँ आइसक्यो। ओके, अब यहाँ तपाईँले चाहिँ बिटकोइन सेन्ड गर्नु छ भने कति बिटकोइन सेन्ड गर्नु छ यहाँ चाहिँ टाइप गरेर तपाईँले चाहिँ कन्टिन्यू गर्नुहुन्छ भने त्यहाँ त्यसपछि तपाईँले चाहिँ स्क्यान गर्नलाई भन्छ या तपाईँले भन्छ बिटकोइनको एड्रेस हाल्नुहोस् हुन्छ, त्यो अनुसारले हाल्न सकिन्छ। अब म तपाईँलाई हिस्ट्रीमा बताउँछु। ओके, यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको चाहिँ वेबसाइटबाट मैले चाहिँ अर्निङ गरेको छु, तर यहाँ हेर्न सकिन्छ फ्रम ब्लिङ फाइनेन्सियल हुन्छ, त्यसपछि यहाँ पनि फ्रम ब्लिङ फाइनेन्सियल यहाँ छ। यहाँ हेर्नुहोस् त थुप्रै तपाईँले यहाँ चाहिँ विथड्र उताबाट गरेको छु मैले र त्यसपछि मैले बिचमा चाहिँ यो चाहिँ मैले युज गरिरहेको थिएन, त्यति हुन्छ किन त्यसमा चाहिँ मलाई टाइम छैन, अरू पनि धेरै कुराहरू गर्नुपर्छ मलाई हुन्छ। त्यसपछि अब यो चाहिँ यहाँबाट ट्रान्सफर कहाँ गर्नु छ त्यसको लागि तपाईँलाई चाहिँ म बताउन गएको छु। अब यहाँबाट तपाईँले चाहिँ कहाँ जानु छ भने यहाँबाट तपाईँले जानु छ बिट रिफिलमा। यसको बिट रिफिलको एकाउन्ट कसरी क्रिएट गर्ने, यसमा चाहिँ कसरी हामी जोइन्ट हुने, यसको बारेमा तपाईँलाई थाहा छैन भने यसको चाहिँ भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुनेछ। यो बिट रिफिल के हो, यसमा चाहिँ कसरी हामी चाहिँ एकाउन्ट क्रिएट गर्ने, त्यसको सबै डिटेल म तपाईँलाई चाहिँ यसको भिडियो अलरेडी अपलोड गरिसकेको छु, त्यहाँबाट क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुनेछ। ओके, अब रिचार्ज गर्नलाई जस्ट यहाँ चाहिँ एनटिसीमा रिचार्ज गर्नु छ भने एनटिसीमा क्लिक गर्ने, त्यसपछि तपाईँले यहाँ चुज गर्न सकिन्छ कुन करेन्सी तपाईँले यहाँ चाहिँ, त यहाँ चाहिँ तपाईँले चाहिँ बिटकोइन, त यहाँ जस्ट बिटकोइन सिलेक्ट गर्नु होला। बिटकोइन सिलेक्ट गरेपछि तपाईँलाई चाहिँ मिनिमम यति हुनुपर्छ। यदि तपाईँ चाहिँ आफ्नो एनटिसीमा 10 रुपिस तपाईँलाई चाहिँ रिचार्ज गर्नु छ भने तपाईँलाई चाहिँ 0.000230 हुनुपर्छ। त यति थोरै इमाउन्ट किन हामी चाहिँ रिचार्ज गर्ने, अलिकति बढी तपाईँले चाहिँ के गर्नु होला, यहाँ चाहिँ तपाईँले रिचार्ज गर्नु होला, लगभग 200, 300, 400 जति भएपछि मात्र रिचार्ज गर्नु होला, राम्रो हुन्छ। किनकि यसमा तपाईँले रिचार्ज गर्दा केही समथिङ फी पनि लाग्छ, त्यस कारणले तपाईँलाई चाहिँ जब धेरै बढी हुन्छ त्यसपछि मात्र रिचार्ज गर्नु होला। यसरी तपाईँले चाहिँ त्यो गेममा खेलेको ब्यालेन्सलाई क्वाइनबेसमा भएको ब्यालेन्सलाई तपाईँले चाहिँ बिट रिफिलमा ट्रान्सफर गरेर बिट रिफिलमा आइसकेपछि त्यसपछि तपाईँले के गर्न सकिन्छ भने डाइरेक्ट तपाईँले चाहिँ आफ्नो मोबाइलको सिममा जस्तै एनसेल, एनटिसी, स्मार्ट सेल या तपाईँको चाहिँ फ्री फायर, पब्जी वा तपाईँको चाहिँ डिस होम या तपाईँले नेट टिभीमा ट्रान्सफर गर्न सकिन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र प्लिज लाइक र सेयर पनि गरिदिनु होला। र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नको लागि thank you.